वडा कार्यालय उद्घाटन समारोहका श्रद्धेय अध्यक्ष, वडा नम्बर 19 का अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि संस्थापक मुख्यमन्त्री एवं नेकपा एमालेका श्रद्धेय महासचिव शङ्कर पोखरेलज्यू, संविधान सभाका मान्य सदस्य एवं नेकपा एमालेका पोलिट ब्युरोको सदस्य सरिता शाक्यज्यू, नेकपा एमालेका केन्द्रीय सदस्य एवं पूर्व मेयरज्यू, दलित आयोगका श्रद्धेय केन्द्रीय अध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू र सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू,
इको सिस्टम बिग्रियो।
समय एकदम छोटो भइसकेको छ, म लामो कुरा गर्नु त चाहन्न। हामीले तुलसीपुरलाई भाडा मुक्त तुलसीपुरका रूपमा आज घोषणा गरेका छौँ। हामीसँग कुनै पनि कार्यालयहरू अब भाडामा छैनन्। कृषि र भेटनरी र 19 नम्बरको पार्टी के अरे वडा कार्यालय आज हामीले उद्घाटन गरिरहँदा, विभिन्न स्वास्थ्य चौकीहरूको सुचारू गरिरहँदा यो अन्तिम भाडामुक्त कार्यालय भएको 19 नम्बर हामी नगरवासीहरूलाई बधाई दिन चाहन्छौँ। तपाईँहरूको प्रेरणा, तपाईँहरूको सहयोग र सद्भावले आज हामी भाडामुक्त कार्यालय सञ्चालन गर्न सफल भएका छौँ। र त्यति मात्रै होइन, हामीले वास्तवमा 74 सालको निर्वाचनबाट निर्वाचित भएर नेकपा एमालेको नेतृत्वमा, घनश्याम पाण्डेको नेतृत्वमा हामीले निर्वाचन जित्यौँ र त्यो निर्वाचनबाट आएका जनप्रतिनिधिहरूले काम गर्दै गरेका ती योजनाहरू सम्पन्न गर्ने चरणमध्ये यो पनि एउटा अर्को महत्त्वपूर्ण कार्यालय हो। मेयर साहब घनश्याम पाण्डेले उद्घाटन गरेर वडा कार्यालयलाई यहाँ सञ्चालन गर्ने निधो गरेपछि बिचमा बजेटको अभावले रुकेको थियो। पछि हामीले फेरि नगरबाटै बजेटको सुनिश्चितता गरेर आज कार्यालय उद्घाटन गर्ने मुख्यमन्त्री, संस्थापक मुख्यमन्त्रीलाई त्यो अवसर मिलेको छ। म तपाईँहरूलाई पनि बधाई दिन चाहन्छु। थुप्रै वक्ताहरूले भन्नुभयो कि निर्वाचनका बेला लगाएका नारा, लगाएका नीति, गरेका भाषणहरू कार्यान्वयन भएनन् भनेर अलिअलि राजनीतिक दलका साथीहरूले गुनासो गर्नुभयो। म विनम्रतापूर्वक भन्छु राजनीतिक साथीहरूलाई कि तपाईँहरूले निर्वाचित गरेका ती सांसदहरू आज जनताप्रति उत्तरदायी भए कि भएनन्? तपाईँले आफूले भोट दिएर कुर्बानी गरेका ती जनप्रतिनिधिबाट आज जनताले केही लाभ प्राप्त गरे कि गरेनन् भनेर लेखाजोखा गऱ्यौँ भने अत्यन्त न्यून र झिनो खालको कुरा हामी देख्न पाउँछौँ। यद्यपि विकास निर्माणको सवालमा सबै पार्टीहरूको बिचको एकता, सबै जनप्रतिनिधि बिचको एकता, सङ्घ प्रदेश र स्थानीय तहका सरकारहरूको बिचको एकताबाट मात्रै हामीले अपेक्षाकृत विकास गर्न सक्छौँ। यो कुरा यहाँहरूलाई थाहा छ। विगतमा पनि मुख्यमन्त्री शङ्कर पोखरेल रहँदाखेरि यहाँ हामीले प्रदेशबाट छेलीकोट हारिमीको बाटो सुरु गऱ्यौँ, तर समुदायको विरोधको कारणले गर्दा, मुद्दाको कारणले गर्दा त्यो सडक अहिले पनि सम्पन्न हुन सकिरहेको छैन। अहिले पनि त्यसको बजेटको सुनिश्चितता गरिएको छ र अहिले हामीले स्यालापानीदेखि छेलीकोटसम्मको अर्को खण्डको पनि बजेटको सुनिश्चितता गरेर त्यो टेन्डरमा अगाडि बढ्दैछ। मैले यहाँहरूलाई जानकारी दिनै पर्छ, बाँसगढी तोपापानी सडक जो विगतमा प्राधिकरणबाट हामीले सञ्चालन गरेको सडक हो, जसलाई हामीले स्तर उन्नति गरेर अलि लामो दूरी कार्यालयसम्म आउनका निम्ति यो काम सम्पन्न हुने चरणमा छ। टेन्डर अगाडि बढेर कामको सुरुवात भएको छ। स्यालापानी सग्रामको काम टेन्डर सुरु भएर काम सुरु भएको छ। भर्खरै मात्रै काम नालाको कामहरू सुरु भएको छ। हेमन्तापुर चारवटा बरपिपलदेखि ब्यारेकसम्मको सडक टेन्डर लागेर कामको सुरुवात भएको छ। र दुधराजको भित्री सडक, भित्री सग्रामको सडक पनि त्यो काम अगाडि बढेको कुरा यहाँलाई थाहा छ। निरन्तर रूपमा त्यो अगाडि बढ्ने क्रममै छ। ग्वारखोलाको खैरेनीमा हामीले टेन्डर लागेर त्यसको काम सुरुवात गरेका छौँ। सुन्दर खोला पिपल डाँडाको बाटोको चाहिँ टेन्डर लाग्न बाँकी छ, त्यसको अन्तिम चरणमा पुगेको छ। स्यालापानी छेलीकोटको बाटो जो टेन्डरको अन्तिम चरणमा छ। अनि त्यति मात्रै होइन, यहाँ हामीले पगर्रे सिँचाइको योजना हामीले सम्पन्न गर्ने अन्तिम अन्तिम अवस्थामा त्यो टेन्डर लाग्दैछ, त्यसको प्रक्रिया अगाडि बढेको छ। यसो भनिरहँदा म तपाईँहरूलाई भन्छु, आज तुलसीपुर उपमहानगरपालिकाको सबभन्दा धेरै योजना सङ्घ र प्रदेशको योजना भएको वडा भनेको यो 19 नम्बर वडा कार्यालय हो। केही भएन भनेर गुनासो गर्नुभयो राजनीतिक दलका साथीहरूले, केही पनि गर्न सकिएन, हामी त दुर्गममा छौँ, हामी त अत्यन्त विकेटमा छौँ भन्नुभयो। मलाई देखाइदिनुहोस्, त्यस्तो वडा चाहिँ यति धेरै योजना भएर अगाडि बढेको एउटा सौभाग्य पाएको वडा हो यो 19 नम्बर वडा, जसको हामीले अभिभावक कमरेड शङ्कर पोखरेल नेकपा एमालेको महासचिव संस्थापक मुख्यमन्त्रीलाई पाएका छौँ। र मैले तुलसीपुरबाटै निर्णय गरेर जतिवटा योजनाहरू सिफारिस गरेँ, सबै योजनाहरू उहाँको पहलमा आज स्वीकृत भएर टेन्डरमा अगाडि बढेका छन्। यो शङ्कर पोखरेल आज सांसद नहुँदाखेरि पनि उहाँ नेकपा एमालेको नेता हुँदा, वा पूर्व मुख्यमन्त्री हुँदा, वा पूर्व सांसद हुँदा जो हैसियत थियो त्योभन्दा बढ्ता काम आज उहाँले गरिरहेको कुरा म यहाँहरूका बिचमा निवेदन गर्न चाहन्छु। कसैलाई पनि आग्रह पूर्वाग्रहमा आलोचना गर्न त्यति उपयुक्त कुरा होइन, भएका कुरालाई भएका छन् भन्नुपर्छ। यति धेरै काम हामी 9-10वटा काम यो वडामा हामीले सङ्घ र प्रदेशको योजनाको अहिले कामको थालिने गरेका छौँ, त्यो देखिने परिणाममा छ। धैर्य गर्नुहोस्, तपाईँहरूले विकासलाई हेर्नको निम्ति अलिक पर्खनुपर्छ, हामी पक्कै पनि सफल हुनेछौँ। तर यो जहाँ मुद्दा परेको सडक छ त्यसमा समुदायको सहयोग चाहिन्छ। तपाईँहरूले मुद्दा मामिला हालिसकेपछि यो रोकिएको सडकलाई पूर्ण गर्नका निम्ति अहिले पनि बजेट परेको छ, त्यो बजेट कार्यान्वयन गर्ने भनेको यहाँको सामुदायिक के अरे वन समिति र चाहिँ अर्को यहाँको राजनीतिक दलहरूको एकता भयो भने हामी यसलाई टेन्डर गर्न सक्छौँ। त्यसैले तपाईँहरूको चाहिँ पहल कदमी हामीप्रति अर्थात् नेतृत्वप्रति सकारात्मक भयो भने योजना सम्पन्न गर्ने कुरामा हामीलाई कसैले छेक्दैन भन्ने कुरा निवेदन गर्न म चाहन्छु। अर्को कुरा, भर्खर मात्रै पनि हामीले उच्च प्रभावयुक्त सामुदायिक विकास परियोजना अन्तर्गत सग्राम स्कुलमा हामीले 4 कोटी भवन प्रस्ताव गरेका छौँ। त्यसको निम्ति म के अरे श्रद्धेय महासचिवलाई म ध्यानाकर्षण गराएँ। यो हाम्रो चाहिँ सङ्घीय मन्त्रालयमा गइसकेको छ, यहाँले यसलाई विशेष ध्यान दिनुहुनेछ र हामीले आगामी वर्षमै सम्झौता गरेर सग्रामको 4 कोटी भवन निर्माण गर्ने काममा हामीलाई सफलता मिलोस् भन्ने कुरा राखेर आफ्ना भनाइहरूबाट बिदा हुन अघि एकपटक कमरेड घनश्याम पाण्डेलाई धन्यवाद दिँदै तपाईँको नेतृत्व, तपाईँले छोडेका सबै योजनाहरूलाई सम्पन्न गर्ने अभिभार हाम्रो बिचमा थियो, त्यो आज हामीले पुरा गर्ने सौभाग्य पाएका छौँ। तपाईँप्रति पनि आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।